बाजुराको बुढीगंगा नगरपालिका 6 मा पर्ने बाम्का बजारमा आज दिउँसो ग्यास सिलिण्डर पड्किँदा भीषण आगलागी भएको छ। बजारको एक होटलबाट खाना पकाउने ग्यास सिलिण्डर पड्किएर आगलागी भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। आगलागीमा 40 घर पसलहरू जलेर नष्ट भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीको क्षतिको आकलन भइसकेको छैन। हावाहुरीका कारण आगो नियन्त्रण लिन सकस भएको छ। आगलागीपछि बाम्का बजारमा फाइबर इन्टरनेट र विद्युत सेवा समेत अवरुद्ध भएको छ। बाम्का बजारमा भएको आगलागीबारे थप जानकारी दिन बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्याय यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
बुढीगंगा नगरपालिका। हेलो,
सुरुमा हजुर, आगलागी ग्यास सिलिन्डर चुहिएर सुरु भएको भनिएको छ, थप जानकारी के छ?
हो यस, अहिले अनुमान चाहिँ त्यही छ। हामी पनि अब घटनास्थलमै छौँ, स्पोटमा छौँ, अब राहत उद्धारतिर लागिराखेका छौँ। अहिले चाहिँ आगो अब नियन्त्रणमा छ, तर चाहिँ अब जलेको मुस्लाहरू चाहिँ हामीले निभाउँदैछौँ। अब सबै लगभग लगभग पसल चाहिँ त्यही सिलिन्डरबाट अब ग्यास अब लिक भएर एउटा होटलबाट चाहिँ सलेको आगो सबै बजारहरूमा चाहिँ पसलहरूमा लाग्यो र करिब चाहिँ 30 भन्दा बढी पसलहरू पूर्णतया जलेर नष्ट भए र ठुलो धनजनको क्षति भएको छ। मानवीय क्षति भने भएको छैन, सामान्य घाइतेहरू भएको अवस्था छ। अरू सबै चाहिँ धनमालहरू जलेर नष्ट भएको अवस्था छ। यो बाजुरा जिल्ला बुढीगंगा नगरपालिका बाम्का बजार भन्नेमा अत्यन्त दुःखद पूर्ण आगलागीको घटना भयो। यसबाट हामी सबै बाजुरावासी, यहाँको नगरवासी
घाइते कतिजना छन्, उपचार कहाँ भइराखेको छ?
लागि त अहिले अब एक दिन भोलिसम्म हामी गर्छौँ होइन। अहिले त अब आगो निभाउन र नियन्त्रण गर्नतिर लागेका छौँ। अहिले आगो नियन्त्रणमा छ र जलिरहेको ठाउँहरूलाई हामीले चाहिँ निभाउँदैछौँ। अन्य कुरा विस्तृत रूपमा त हामी अब अहिले मिटिङ, इमर्जेन्सी मिटिङ पनि यही घटनास्थलमा हामी बसिरहेका छौँ। जिल्ला विपद समितिको घटनास्थलमै हामी मिटिङ बस्दैछौँ र अब क्षतिको आकलन प्रहरी सर्जन मुजुल्का र संयुक्त टिमले भोलि बिहानदेखि गर्ने भनेर हामीले तय गरेका छौँ। अब मानवीय क्षति नभए पनि भौतिक रूपमा चल अचल सम्पत्ति सबै जलेर नष्ट भएको छ। करिब 30 भन्दा बढी घर पसलहरू पूर्णतया नष्ट भएको अवस्था छ।
यहाँनिर आगलागीको जुन अहिले आगलागी भइराखेको छ, यसमा नियन्त्रणका लागि पर्याप्त स्रोत छ कि छैन अहिले तपाईँहरूसँग?
अहिले त नियन्त्रणमा आइसकेको छ। हामीले चाहिँ नजिकका ती पानी ट्याङ्करहरूदेखि लिएर अनि पाइपहरू, बाल्टी, जर्किन, अब यहाँ दमकलहरूको व्यवस्था छैन, नजिक पनि छैन। अनि त्यहीँबाट हामीले चाहिँ नियन्त्रण अब गरिसकेका छौँ आगोलाई।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
हस् हस्, हामी।
हामीसँग हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्ला अधिकारी मेघनाथ पाध्याय। बाजुराको बुढीगंगा नगरपालिका 6 मा पर्ने बाम्का बजारमा आज दिउँसो ग्यास सिलिन्डर पड्किएर भीषण आगलागी भएको छ र अहिले आगलागी नियन्त्रणमा आए पनि घटनाको थप विवरण भने आउन बाँकी रहेको हामीलाई जानकारी दिनुभयो।